हेलो नमस्ते, यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो चाहिँ म चाहिँ आज सिर्जना सेकेन्डरी स्कुलमा आएको छु। यहाँ चाहिँ मेला लागेको छ। एउटा एसईई दिएर बसेका स्टुडेन्टहरू सम्पूर्णलाई चाहिँ welcome party टाइपको एउटा मेला राख्नुभएको छ। 32 गते र 1 गते चाहिँ 2 दिन चाहिँ यो मेला लागेको छ। यहाँनिर चाहिँ मेलाको तयारी भइरहेको छ। अनि हामी चाहिँ भर्खरै आएको ठ्याक्क 10 बजीतिर। यो स्कुलको राम्रो पक्षहरू के के हुन्छ त्यो चाहिँ यो भिडियोमा देखाउने छु। अन्तिमसम्म बसेर हेरिदिनु होला।
सन सन जा जा रे जा रे जा रे जा रे पवन सन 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 जा जा रे जा रे जा रे जा रे पवन मेरे जैसा ढूंढ के ला मेरा सजन सन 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 जा जा रे जा रे जा रे जा रे पवन ऐसा कहीं।
हरेक दिन चाहिँ उसो हुन्छ, यो पढाइ पनि हुन्छ नि, ल्याब पनि हुन्छ क्या हरेक दिन।
अनि
हाम्रो यो क्लास एउटा यो यता एउटा ल्याब छ नि, अर्को ल्याब चाहिँ उता पनि छ क्या।
हजुर।
यसमा 50वटा छ, उता पनि 50वटा छ।
ए भनेपछि आउन चाहिँ मतलब फ्री टाइममा नि आउन पाइन्छ कि पाइन्न?
फ्री टाइममा हाम्रो पाइन्छ। फ्री टाइममा उतापट्टि लाइब्रेरी पनि छ, 5वटा कम्प्युटर होइन।
हजुर।
त्यो चाहिँ ई लाइब्रेरी भनिन्छ, त्यहाँ गएर सर्च गर्न मन लागेको कुरा सर्च गर्न पाइयो।
ए, ई लाइब्रेरी पनि छ?
ई लाइब्रेरी छ हाम्रो, उहाँ गएर सर्च गर्न पाइयो होइन।
ए हजुर। हजुर।
अनि चाहिँ हाम्रो चाहिँ यो हरेक दिन क्लास वानबाटै कम्प्युटर छ क्या।
ए, क्लास वानबाटै?
हाम्रो क्लास वानबाट 10, 11, 12सम्म छ के अरे।
अनि ए
डिजी सिस्टममा पढाइ हुन्छ, त्यो चाहिँ इन्टरनेसनल सिस्टमको।
हजुर। अनि क्लासहरूमा चाहिँ जम्मैमा पनि के भन्छ अरे प्रोजेक्टरहरू अनि स्मार्ट टिभीको व्यवस्थाहरू छ भने?
वानदेखि थ्री, नर्सरीदेखि थ्रीसम्म चाहिँ टिभीको व्यवस्था छ के अरे, त्योभन्दा माथि प्रोजेक्टर टिभी।
हजुर। ए हस्।
यसरी राख्ने अनि यसरी बिस्तारै घुमाउने है, अनि यसरी तलतिर तान्ने अनि बेन्ड हुँदै जान्छ। ल गर्नु त हजुरले।
चाहिँ हामीलाई साइन्स लिएर पढेका स्टुडेन्टहरूले ग्लास ट्युब पाइप बेन्ड गर्न सिकाउनु भएको थियो र मैले पनि त्यसलाई इन्जोय गर्दै बेन्ड गर्न सिकेँ।
वरिपरि हामीले बल्ब ल्याएर राख्यौँ भने आफै बल्ब ग्लो गर्छ। हामीले बल्ब बाल्न वायरहरू कनेक्ट गरेर कुनै झन्झटहरू राख्न पर्दैन। सिम्पली म्याग्नेटिक फिल्डको वरिपरि राख्यो भने बल्ब आफै ग्लो गर्छ।
यो चाहिँ हामीले रिमोट फङ्सन गर्ने बनाएको छौँ।
हजुर।
यसमा चाहिँ हामीले L2 गर्दाखेरि पछाडिको बत्ती बल्छ र L1 गर्दा अगाडिको बत्ती, F गर्दा पङ्खा मात्र र अल गर्दा सबै अल बल्छ है, अल फङ्सन गर्छ है। अफ गऱ्यो भने सबै अफ हुन्छ, अन गर्दा चाहिँ जस्तो तरिकाले अफ गर्थ्यौँ त्यस्तै तरिकाले अन हुन्छ है।
यसको बेनिफिट भन्नाले चाहिँ एउटै रिमोटले धेरै चिजहरू कन्ट्रोल गर्न सकियो।
अब तिमीलाई एउटा ठाउँबाट धेरै कुरा फङ्सन हुन्छ।
ए
RB02, hi welcome. यो चाहिँ हाम्रो एक्सपेरिमेन्ट नम्बर 3 हो फिजिक्सको, पेल्टियर एन्ड सिबेक इफेक्ट। अहिले चाहिँ सिबेक इफेक्ट हल्का पोसिबल नभएको भएर चाहिँ हामीले गरेको छैन। यो चाहिँ पेल्टियर इफेक्ट भन्छ होइन। अनि यो भनेको चाहिँ ग्याल्भेनोमिटर हो होइन।
अलि यस्तो राखिदिनु न।
यसले चाहिँ करेन्ट फ्लो भएको छ कि भएको छैन भनेर देखाउँछ कि। अनि यो भनेको चाहिँ थर्मोपाइल हो। यसमा चाहिँ एउटा कोल्ड र एउटा हट टेम्परेचरलाई राख्यो भने चाहिँ टेम्परेचर डिफ्रेन्सले गर्दाखेरि चाहिँ यहाँ करेन्ट फ्लो भएको देखाउँछ कि। अब हामीले यो सर्फेस त हाम्रो कोल्ड छ नि त, अनि हामीले ह्यान्ड रब गऱ्यो भने चाहिँ हाम्रो हातमा हिट प्रड्युस हुन्छ। अनि हिट प्रड्युस भएपछि यो यसरी यहाँ राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो सुई चाहिँ यता जान्छ। गर त ए भयो नि है, यो यतापट्टि गयो नि है। अब यसरी यता गऱ्यो भने चाहिँ यस्तो हुन्छ।
यस विद्यालयमा चाहिँ धेरै कुराहरूको सुविधा रहेछ र मैले पनि यहाँ आएर धेरै कुराहरू सिक्न र जान्न पाएँ। यहाँ चाहिँ घोकाएर भन्दा प्र्याक्टिकल गरेर देखाउनु हुँदो रहेछ, त्यो चाहिँ एकदमै राम्रो कुरा हो र मलाई पनि एकदमै राम्रो लाग्यो।
लटरी गेम हो, एउटा पिक गर्ने, यहाँ जे पर्छ त्यो सामान तपाईँले पाउनु।
नमस्ते।